चाहिँ यहाँ जतिजना पनि है अस्तिको भर पहिरोले गर्दा मृत्यु भएर जान पहिला सम्वर्धना होइन, उहाँहरूलाई एकदम मनबाट हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु है। त्यस्तो हुनु नपर्थ्यो। हामी मेन आएको मोटिभ चाहिँ के छ भने हामीले च्यारिटी गरेको थियौँ क्या कालिम्पोङमा अलिकति सेसन भन्ने। त्यो च्यारिटीको पैसा हामीले गरिब दुखीलाई दसैँ मनाउनु 15-15 थाउजन्ड गर्दा चार पाँचवटा फ्यामिलीले दिएको थियो, त्यहाँबाट सर्टेन एमाउन्ट उब्रेको थियो। त्यो सँगसँगै हामीले डुवर्समा पनि एउटा सो गरेको थियो भाइहरूले है, जुन चाहिँ सोमा चाहिँ भाइहरूले पाएको अमाउन्ट यो दुईवटा मर्ज गरेर, जस्तै कालिम्पोङमा च्यारिटीमा तपाईँको अरू आर्टिस्टहरूले पनि धेरैले हेल्प गर्नु भएको थियो है, उहाँहरूलाई पनि सम्झिनु चाहन्छु है, फ्री अफ कस्ट आइदिनु भएको थियो। त्यो पैसा मर्ज गरेर चाहिँ हामीले जस्तै दुधियामा 10,000 रुपिस, तल बुङलाङमा 10,000 रुपिस अनि यहाँ 15,000 चाहिँ हामीले एउटा राशि क्या हामीले। अनि आर्टिस्टको काम चाहिँ आर्टलाई बिक्री गर्ने मात्रै काम होइन क्या, आर्टिस्टको काम चाहिँ कसैकोलाई दुःख परेको खण्डमा उहाँहरूको मुहारमा मुस्कान ल्याउने काम हो जस्तो पनि लाग्यो है। अन्त अर्को कुरा चाहिँ हामी पैसाकै लागि मात्र दिनु मात्रै आएको न होइन, हामी सबभन्दा पहिला बारम्बार हामी यही कुरा भन्न चाहन्छौँ कि घरलाई थिच्यो पहिरोले, सुन चाँदीलाई बगायो पहिरोले, तर मनोबल चाहिँ कहिले बगाउनु हुँदैन भन्ने एउटा सोच, हामी चाहिँ उहाँहरूको मनोबल बग्नु हुँदैन भनेर एउटा छोराछोरीकोबाट जतिजना पनि यहाँनिर भिक्टिम्सहरू बस्नु भएको छ है, घर त बनिन्छ, सुन चाँदी पनि आउँछ, तर आज मनोबल पनि उहाँहरूको पुरियो, मनोबल पनि बग्यो भने भोलिको दिनमा उहाँहरू पनि जिउँदो लास हुन्छ। यसले गर्दा मनोबल नबगोस् भनेर एउटा सपोर्टका लागि हामी टिमै आएको है। अन्त अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने यहाँ जुन चाहिँ घरहरू बनिन्छ है, हामी एकाअर्कामा गाली गरेर एकाअर्कामा कसैलाई भन्नु भन्दाखेरि चाहिँ अब ढिलो छिटो हुन्छ होला काम है। हामी यहाँबाट गभर्मेन्टलाई पनि यही रिक्वेस्ट गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो उहाँहरूको अब घर बनियोस्, बनिन्छ भनेर हामी आशा राखेको छौँ। हामी दोष दिन्छौँ भन्ने होइन, बरु यति बेला सबैजना गोर्खा युनाइटेड भएर आएर मैले के गर्नु सक्छु, आज हामीलाई यहाँ ल्याउने है, हामीले टिभीमा त हेऱ्यौँ तर न्युज हेऱ्यौँ, यहाँ ल्याउने मनोज दा, आरजे प्रबल, उहाँहरू एउटा माध्यमहरू ल्याउनु भयो है। त्यसरी आफ्नो आफ्नो कर्तव्य निभाउँ है, सबैजना आएर पैसै लिएर आउनुपर्छ भन्ने छैन, पैसा नल्याए मनोबलको लागि सपोर्टको लागि आउँ। किनकि आज मिरिकलाई परेको चाहिँ खालि मिरिकलाई परेको होइन, डुवर्सलाई परेको छ, म कालिम्पोङको मलाई परेको छ, दार्जिलिङको भाइ दार्जिलिङ खरसाङलाई परेको छ है। त्यही रिक्वेस्ट गर्न चाहन्छौँ कि यति बेला चाहिँ एकाअर्कालाई दोष गरेर एकाअर्कालाई पोलिटिकलाइज गर्नु भन्दाखेरि चाहिँ यत्रो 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 छ भए पनि हामीले केही कन्ट्रिब्युट गरेर हामीले के गर्नु सक्छ भने सबै गोर्खा जाति चाहिँ एकजुट हौँ भनेर चाहिँ हामी रिक्वेस्ट गर्न चाहन्छौँ।
ओके भाइ पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ भाइ?
अब जुन चाहिँ यो घटनाहरू घट्यो है, एकदम मन रोयो है। अनि जसको ज्यान गयो है, उहाँहरूलाई एकदम हार्दिक श्रद्धाञ्जली है। अन्त अब जे भयो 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 है, अब यस्तो घटना फेरि फेरि नहोस् है। अब त्यही छ, अब जे हो अब।
अच्छा, यहाँनिर भाइ तपाईँ के भन्न चाहन्छ यो घटना?
भाइको त अब दादाले जे भन्नुभयो त्यही हो है। मनोबल बढाउनु सबैजना आइदिनुहोस् होला। जे भयो हिजोको दिनमा जे भयो भयो, पास्ट is past होइन। अब फ्युचरलाई हेरेर काम गर्नु पऱ्यो, प्रेजेन्टलाई हेरेर काम गर्नु पऱ्यो है। सबैले आफ्नो आफ्नो मनोबललाई चाहिँ, आफ्नो भावनालाई चाहिँ नपोखाइदिउँ है, त्यतिकै बेकार नफेलिदिउँ। अझै लाइफ छ है, धेरै छ। अब त्यो मान्छेले गरेको भन्दा एउटा कुरा प्राकृतिकको उयो हो यो होइन, प्राकृतिकले गरेको हो। त्यसमा हाम्रो केही छैन भन्नु है। र सबैले सपोर्ट चाहिँ गरेको होस् है, उहाँको घर चाहिँ बनिएको होस् भोलिको दिनमा, ढिलो छिटो हुन्छ। र सबैलाई आफ्नो आफ्नो घरमा जस्तो थियो हिजोको दिनमा त्यस्तै देख्नु चाहिँ पाऊँ भन्न चाहन्छु है। त्यति नै भन्न चाहन्छु। Thank you so much.
मेरो के छ भन्दाखेरि चाहिँ अब सबै दादाहरूले भनिदिनु भइहाल्नुभयो है। र हामी आज एन्टायर टिम यहाँ आइपुगिसकेको छौँ। हामी गयौँ यहाँ दुधे पनि गयौँ, हामी यहाँनिर तल टङलुङ पनि गयौँ र हामीले त्यो दृष्टि पनि देख्यौँ कि कस्तो कहाँबाट घटना भएको थियो, कहाँनिर घरहरू पनि हामीले सबै हामीले हेरेर आएको है। र एकदमै दुःख लाग्यो, मन छोयो है। र आज यो अवस्थामा देख्दाखेरि चाहिँ एकदम हाम्रो मन पनि रोएको छ र सबैको मन पनि, पहाडी इलाका सबैको मन पनि रोएको छ होइन। र हो एक दिन सबै छिटै चाँडै हुन्छ, सबै कामहरू चाँडै राम्रो हुन्छ भन्ने चाहिँ आशा लागेको छ। र भन्दै नमस्कार।
र यही क्रममा अहिले हामी तपाईँलाई सौरेनी सार्वजनिक भवनमा देखाइरहेका छौँ तपाईँलाई अपडेट। र अच्छा, हाम्रो आरजे प्रबलजी हुनुहुन्छ, उहाँले नै यहाँनिर ल्याउनु भएको रहेछ है। अहिले हामीले तपाईँ के भन्न चाहनुहुन्छ, के उद्देश्यले भाइहरूलाई
होइन, लबुसँग चाहिँ हामी कन्ट्याक्ट हुन्छ नि त। अस्ति हामीले रिसेन्टली कालेबुङमा चाहिँ एउटा कार्यक्रम गरेको थियौँ, च्यारिटी इभेन्ट है, दसैँको लागि अलिक जसको आर्थिक अवस्था नाजुक छ उहाँहरूलाई अलिक दसैँको खर्च होस् भनेर चाहिँ एउटा ठुलो इभेन्ट गरेको थियौँ। त्यहाँ धेरैजना थियो यहाँ, भक्ति एन्ड ग्रुप, राइजिङ है, बोइस एन्टरटेनमेन्ट, स्टार सपन, पल्लवीदेखि लिएर हामी पनि थियौँ। अनि त्यो गरेर यता दसैँ भएकोमा त के थियो, फेरि यहाँ पनि यस्तो भयो। अनि यिनीहरूकै हिजो सामसिङमा प्रोग्राम थियो।
अनि हिजो कन्ट्याक्ट भयो मलाई अनि मनोज दाजुलाई कन्ट्याक्ट गरेर चाहिँ हामी आउँछौँ भन्ने कुरा गऱ्यौँ। अनि ठिकै छ है, आऊ भने। त्यहाँबाट यिनीहरूको मेन मोटिभ चाहिँ त्यही अब आर्थिक सहयोग त अब के कसो हो, तर अलिकति भए पनि यो दुःखको घडीमा अलिकति यो स्ट्रेसमा चाहिँ अलिकति रिलिफ होस् भन्ने, किनकि अब अहिले यिनीहरू धेरै ट्रेन्डिङ छ, धेरैले भिडियो हेर्छ, त्यो भएर चाहिँ हामी अघि गाउँ पनि गयौँ, तोक्ला पनि गयौँ, अनि अहिले यहाँ क्याम्पमा पनि आएको छौँ। उद्देश्य चाहिँ मेन चाहिँ त्यही हो, अलिकति टाइममा के गर्न नसके पनि एउटा रिलिफ चाहिँ होस् न अलिकति भए पनि भने, किनकि मेन्टली स्ट्रेस पनि धेरै एउटा घातक हुन्छ नि यो टाइममा, अलिकति भए पनि यसो अलिकति भए पनि रिलिफ होस् भनेर चाहिँ ठिकै छ भनेर चाहिँ ल्याएको हामीले।
अहिले तपाईँहरूलाई देखाइरहेको छौँ, भर्खर मात्र हामी माझ हुनुहुन्थ्यो आरजे प्रबल र मनोज राई नाङदुङ पनि हुनुहुन्छ। उहाँहरूको विशेष पहलमा आज राइजिङ बोइज एन्टरटेनमेन्टलाई यहाँनिर ल्याएको खबर हामीले पाएका छौँ। र यति बेला यहाँनिर विशेष गरेर जिटिएको पहलमा नै सौरेनी सार्वजनिक भवनमा यहाँनिर रिलिफको कार्यहरू भइरहेको छ।
यो चाहिँ भाइहरूले पनि केही यो कार्यक्रम गरेर चाहिँ हामीले पनि च्यारिटी गर्छौँ भन्ने एउटा सोच राख्नुभयो। अनि लबुको ब्लग कालिम्पोङमा चाहिँ अस्ति अलिकति सेसन भन्ने चाहिँ एउटा कार्यक्रम थियो, त्यो चाहिँ च्यारिटी फन्डिङको कार्यक्रम हो है। त्योबाट उठेको दार्जिलिङको इन्फ्लुएन्सर्सहरू होइन, हामी नै एउटा संलग्नता भएर चाहिँ त्यो कार्यक्रम एउटा भव्य रूपमा भएको थियो कालिम्पोङमा। त्योबाट पनि केही आर्थिक सहयोग चाहिँ त्यहाँका विपन्न परिवारहरूलाई दिएर चाहिँ त्यहाँबाट पनि केही रकम उब्रेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यता यो पहिरो पीडितहरूलाई पनि केही गर्छु भन्ने उहाँहरूले सोच बनाउँदाखेरि हामीले चाहिँ उहाँहरूलाई गाइडेन्स गरेको हो होइन। अनि कहाँ कहाँ हुन्छ त्यो चाहिँ एउटा न्याय पाओस् होइन, जति सक्दो चाहिँ त्यो आर्थिकले चाहिँ एउटा पीडितभन्दा पीडित परिवारले चाहिँ त्यो आर्थिक चाहिँ पाओस् भन्ने हिसाबले चाहिँ हामीले कोअर्डिनेट गरिदिएको। अनि त्यसै साथसाथै यहाँको एउटा स्थानीयवासीहरूसँग पनि कोअर्डिनेट गरेर चाहिँ हामीले त्यो रकम चाहिँ आज तल लोवर तोकलाङमा चाहिँ हामीले एकजना पीडित परिवारलाई लगायत यहाँनिर सम्पूर्ण यहाँनिर जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि यो रकम चाहिँ आज हामीले हस्तान्तरण गऱ्यौँ।